दल भन्यो, तिमी निर्लज्ज भएर मलाई कालो मोसो दल्यौ।
लाइट थर्मोकोल लाइट अझ पेलाम सर।
र आज तिम्रै अगाडि तिम्रै बुढीलाई कालो मोसो दल भन्यो, तिमी निर्लज्ज भएर मलाई कालो मोसो दल्यौ।
आज तिम्रै अगाडि तिम्रै बुढीलाई कालो मोसो दल भने तिमी निर्लज्ज भएर कालो मोसो दलिरह्यो।
निर्लज्ज, तिमी निर्लज्ज भएर मलाई कालो मोसो दलिरह्यौ।
निर्लज्ज निर्लज्ज निर्लज्ज।
लिउ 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 लिउ।
ल जाम
जाऊ।
आज तिम्रै बुढीलाई निर्लज्ज,
आज तिम्रै अगाडि तिम्रै बुढीलाई कालो मोसो दल भन्यो, तिमी निर्लज्ज भएर मलाई कालो मोसो दल्यौ।
तिमी निर्लज्ज भएर कालो मोसो दल्यौ।
जाम
आज तिम्रै अगाडि तिमीलाई कालो मोसो,
आज तिम्रै अगाडि तिम्रै बुढीलाई कालो मोसो दल भनेर भन्यो, तिमी निर्लज्ज भएर मलाई कालो मोसो दल्यौ।
जाम।
जाऊ।
लिउ सर।
Ready, rolling.
Action.
आज तिम्रै अगाडि तिम्रै बुढीलाई कालो मोसो दल भन्यो, तिमी निर्लज्ज भएर हेरिरह्यौ।
तिमी निर्लज्ज भएर मलाई कालो मोसो दल्यौ।
तिमी निर्लज्ज भएर मलाई कालो मोसो दल्यौ।
भोलि तिम्रै अगाडि उनीहरूले मेरो अस्मितामाथि पौडी खेल्लान्, के त्यति बेला पनि तिमी मुख दर्शक भएर हेरिराख्छौ?
भोलि तिनीहरूले मेरो अस्मितामाथि पौडी खेल्छन्, त्यति बेला पनि भोलि तिम्रै अगाडि,
भोलि तिम्रै अगाडि तिमीहरूले मेरो अस्मिता
भोलि तिम्रै अगाडि तिनीहरूले मेरो अस्मितामाथि पौडी खेल्ला, तिमी मुख दर्शक भएर हेरिराख्छौ।
मुख दर्शक भएर हेरिराख्छौ?
जाम।
भोलि तिम्रै अगाडि मेरो अस्मितामाथि, ल भोलि तिम्रै
पौडी खेल्लान्।
Ready, rolling.
अगाडि,
Action.
भोलि तिम्रै अगाडि मेरो अस्मितामाथि तिनीहरूले पौडी खेल्लान्, तिमी
तिमी मुख दर्शक भएर हेरिराख्छौ?
मुख दर्शक भएर हेरिराख्छौ।
जाम।
भोलि तिनीहरूले तिम्रै अगाडि,
भोलि तिमीहरूले तिम्रै अगाडि मेरो अस्मितामाथि पौडी खेल्लान्, तिमी मुख दर्शक भएर हेरिराख्छौ अथवा अर्को तिमी नतमस्तक भएर हेरिराख्छौ?
तिमी मुख दर्शक भएर तिमी मुख दर्शक भएर हेरिराख्छौ।
ल्याउ न ल्याउ, यो सबै सिकाएको।
रोलिङ।
एक्सन।
भोलि तिनीहरूले तिम्रै अगाडि मेरो अस्मितामाथि पौडी खेल्लान्, तिमी के मुख दर्शक भएर हेरिराख्छौ?
जहिले जदौ भनेको छ, जहिले दबेर बसेको छ, यो अवस्था कहिलेसम्म?
जहिले जदौ भनेको छ, जदौ भनेको छ, दबिएर बसेको छ, यो अवस्था कहिलेसम्म?
अक्स अब यता मेरो लिएर है, लिएर ल लिएर ल्यापल्याप एउटा
हेलो।
हेलो, हाई, नमस्ते।
के छ?
ल
हजुर, नाम?
मेरो नाम मनिषा श्रेष्ठ।
तपाईँ चाहिँ
हजुर,
के हो खास?
खासमा आज हामी जदौको सुटिङमा छौँ, दमन रूपाखेतीको जदौ डिसोममा।
जाम। Ready, silence. Ready, rolling. अब उठिसकेपछि हजुरकै घाटा हुन्छ, त्यसरी उठिसकेपछि आँसु आउनु
उठिसकेपछि मलाई नै आँसु हाल्नुपर्छ त्यहाँ त।
छ त्यहाँ छ।
ल्याएको छ होइन तिमीले?
ए होइन, त्यहाँ मोसनमा आएको छु म कालो त।
ठिक छ, अहिले चाहिँ नि गर्ने छ है।
त्यसैले राधा उनीहरूको विरोधमा उत्रनु भनेको
त्यो नाकमा लेख्नु त्यो घाम आयो।
अलिकति पछाडि सारिदिउँला नि डाक्टर साहब, थोरै एक स्टेप पछाडि जानु त, अलिकति पछाडि सारिदिने काम पऱ्यो।
कालो बादल हो। उनी त्यसैले राधा उनीहरूको विरोधमा उत्रिनु भनेको हाम्रो जीवनमा कालो बादल छाउनु हो।
जाम सर,
त्यसैले राधा,
जाऊ।
सर जाउँ।
हात।
Ready, rolling.
Action.
त्यसैले राधा उनीहरूको विरोधमा उत्रनु भनेको हाम्रो जिन्दगीमा कालो बादल छाउनु हो। हेर, हामी भनेका चौर हौँ, झारपात हौँ। किन भन्छस् भने चौरमा कति मान्छेले आएर कुल्चन्छन्, कति मान्छेका पाइलाहरूले टेक्छन्, तर चौर र झारपात सहेर बस्छ, कहिले उठ्न सक्दैन। त्यही भएर चौर झारपात जस्तै हो हाम्रो जिन्दगी। कुरा बुझिस्? ल अब अर्को उसले रुचे होइन, रोएपछि भन्थे, तर अब म थाकेँ। हेर्दा त हाम्रै जातका मन्त्री भएछन्, ठुल्ठुला पदमा पुगेका छन्, तैपनि उनीहरू नै हाम्रो विभेद गर्छन्। ल भन्थे, तर अब म थाकेँ।
ल जाम। ल रेडी, रोलिङ।
यसरी आफूले आफैलाई रोएर कमजोर साबित नगर राधा। मैले भन्थे, तर म अब थाकेँ।
किन भन्छस् भने नि, हाम्रै जातका मान्छेहरू ठुल्ठुला मन्त्री भएका छन्, ठुल्ठुला ओहदामा पुगेका छन्, तर तिनीहरूले हामी बीचको विभेदलाई अन्त्य गर्नु त परै जाओस्, उल्टो उनीहरूसँग हामीले भेट्दाखेरि हामीलाई नै विभेद गर्छन्। हामी भनेको घाम नलाग्ने ओस हौँ, ओस। कुरा बुझिस् नि, ओसमा कहिल्यै घाम लाग्दैन, ओस ओस नै हुन्छ। कुरा बुझिस्? ल जा।
मेरो
ओसमा कहिले उज्यालो हुँदैन, ओस कहिले उज्यालो हुँदैन त्यो।
झुटेतिर
के ल भन्छ, ड्याङ्ग ऊ आउँछ। ल अब यसभन्दा अगाडि ल
ल बाबा
जादो हजुर
त्यसले गरेको रियाक्सन मैले दिएँ त दिनँ नि एउटा होइन, उठेको उठेमा
दिनुभएको छ त।
उठेको छैन, डायलग मात्रै ल्याउँ।
अलि एउटा इन्सान दिएँ। उसले भन्छ जब हामी चौरमा झारमा सीमित हुनु थियो त मलाई किन अँगाल्यो?
जादो। ल रियाक्सन।
हामी साथ जाउँ है भयो।
जाऊ जाऊ।
ल रियाक्सन होइन, रोलिङ।
एक्सन। म झारमा यस्तो हुनु थियो, तिमीले मलाई किन बिहे गर्यौ? मलाई किन अँगाल्यौ? यही दिन देख्नलाई हो? भन, मेरो प्रश्नको उत्तर देऊ। किन चुप लागेर बस्छौ?
ओके ल
5 मिनट भयो। अब यता चुटेको पनि हाल्नु, कुटेको छ नि त मेन तर्कन
ल, त्यो एउटा कन्टेन्ट त भयो नि होइन।
हो नि।
सिस्टरको अब रियाक्सन पहिला।
गालामा हानेको छैन गाला।
अलिकति पछाडि हट्नु थोरै थोरै पछाडि
ए, अघि भइसक्यो नि बाबु।
अब।
जाऊ। थोरै त्यसो भए।